समालोचना सहन सक्नुहुन्न भने कृपया राजीनामा दिएर, राजनीतिबाट राजीनामा दिएर आफ्नै पुरानो व्यवसाय गर्न थाल्नुहोस्। प्रहरी साथीहरू यहीँ हुनुहुन्छ, कृपया हाम्रो हात खुल्ला छ, आजै हामीलाई प्रक्रियोस्, हामी त्यसलाई सहर्ष स्वीकार्न चाहन्छौँ। कसैको पनि जय जयकार गर्न, कसैको पनि झोला बोक्न म जन्मिएको होइन। यसलाई सहस्र प्रधानमन्त्री कार्यालयबाट सूचना उपलब्ध गराइयो। ल भन्नुहोस्, अब यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो मेयर हुन सक्छ? यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो वडा अध्यक्ष हुन सक्छ? ए शासक हो, तिमीहरूको सत्ता, शक्ति, सम्पत्ति, षड्यन्त्र र मेरो मात्र सत्यता र आम जनताको साथ, सहयोग र समर्थन। म चुनौती दिन चाहन्छु, हेरौँ कसले बाजी मार्छ। प्रहरी र प्रशासन समेतलाई मालदार अड्डा मिलाइदिने सौदाबाजीमा ती युवाहरूलाई थुन्ने प्रयत्न गरिन्छ। बक्समा दिएको तेरो जिन्दगी मलाई चाहिँदैन, जल्लाद राणा मुर्दाबाद। यो हाम्रो मात्र मुद्दा हो भने कृपया यहाँको अग्रज व्यक्तिहरूले, यहाँ यस क्षेत्रको अगुवाहरूले एउटा माइनटिङ गरिदिनुहोस्। हामी भोलिदेखि बोल्न छोडिदिन्छौँ र आफ्नो झोली झाम्टा बोकेर तपाईँका छोराछोरीहरू जस्तै हामी पनि टिकट काटेर विदेश जान चाहन्छौँ। हामीले मागेका सूचना प्रहरीले त्यो फाइल कब्जा गर्दै गर्दा त्यो प्रधानमन्त्री कार्यालयले उपलब्ध गराएको सूचना प्रहरीसँगै छ। कृपया पढेर सारा जनतालाई पनि पढाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यही काङ्ग्रेसबाट टिकट लिएर आएर, त्यही एमालेबाट टिकट लिएर आएर चुनाव जितेकाहरूले आफ्नै अग्रजहरूले लेखेको संविधानलाई नमान्ने यो कस्तो परम्परा हो? भोलि सत्य बोल्नेहरू सारा जनताहरू जेलमा पटक पटक जान नपरोस्। त्यतिखेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुनुहुन्थ्यो र हामीले तलपट्टि लेखेका थियौँ, तपाईँहरूले लडेर लिएर आएको संविधानको ले सुनिश्चित गरेको सूचनाको हक प्रयोग गर्न पाउँदा हामी गर्वान्वित महसुस भएका थियौँ। जोरपाटी चोकमा हामी भ्यान चढ्दै गर्दा पछि पछि राधा ढुङ्गाना प्रधान सम्पादक रहेको वाइट खबरलाई कसरी थाहा भयो? हामी त्यो भ्यानमा चढ्दै गर्दा वाइट खबरले हामी त्यो चढेको भिडियो कसरी खिच्यो? सारा जनतालाई यो विषयमा कुनै पनि जानकारी नहुँदै गर्दा, स्वयं हामी र प्रहरीलाई यो विषयमा कुनै जानकारी नहुँदै गर्दा वाइट खबरलाई कसरी जानकारी भयो, म प्रश्न गर्न चाहन्छु। हामी हिरासतमा बस्दै गर्दा यही आँखाले देखिरहेका थियौँ कि ती अघिनका निवेदक तारादेवी फुयाललाई सन्तोष चालिसे, मान्ने सन्तोष चालिसेज्यूले आफै डराउँदै हिरासतमा नक्कली बयान दिन लिएर आउनुभएको थियो। यदि म गलत छु भने कृपया त्यो दिनको सिसी क्यामेरा चेक गरियोस्। तर म एउटा निर्दोष फस्दै गर्दा मैले यहाँ देखिरहेको तपाईँ निर्दोषहरू भोलिको दिनमा नफस्नको लागि र यो नामबाट सचेत रहनको लागि मैले यो नाम उच्चारण गरेको हुँ। नबोल भन्छ मलाई बोलाउँ बोलाउँ लाग्छ, ऊ नबोल भन्छ मलाई बोलाउँ बोलाउँ लाग्छ, म सत्य बोल्न खोज्छु ऊ पर पर भाग्छ। सुशासनका कुरा गर्छु म, ऊ प्रतिशोध साध्छ, मेरो अर्ती उसलाई अभिशाप लाग्छ, मेरो अर्ती उसलाई अभिशाप लाग्छ। तर उसले जे सोचे पनि, तर उसले जे सोचे पनि, प्रश्न गर्दा जेल कोचे पनि, मलाई उसको सफलताकै कथा सुन्नु छ, उसले हानेका ढुङ्गा साँची जग बुन्नु छ, उसले हानेका ढुङ्गा साँची जग बुन्नु छ। सर्वप्रथम हाम्रो बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियानले यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी चोकको प्राङ्गणमा आयोजना गरेको नागरिक जागरण भेला 2081 का प्रमुख वक्ता नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, दक्षिण एसियामा सूचनाको हक स्थापित गर्न अहम भूमिका निर्वाह गर्नुभएका सूचनाका हकका हिमायती आदरणीय तारानाथ दाहालज्यू। यसै गरी पछिल्लो समय आफूलाई खरो रूपमा प्रस्तुत गर्दै आइरहनुभएका भ्रष्टाचार विरुद्ध प्रखर वक्ता लोकनाथ चुडालज्यू, यसै गरी सामाजिक अभियन्ता राजेन्द्र ताम्राकारज्यू, सोम शर्माज्यू, यसै गरी ड्यासमा आसीन विशिष्ट विद्वान व्यक्तित्वहरू, विभिन्न आयामबाट विहङ्गम पृष्ठभूमिबाट आफूलाई प्रतिनिधित्व गरेर उपस्थित ड्यासमा आदरणीय व्यक्तित्वहरू र विशेष गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यस प्राङ्गणमा उपस्थित तपाईँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आदर्श छेत्रीको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज मेरो स्वागत मन्तव्य एउटा कथाबाट सुरुवात गर्न चाहन्छु। यो कथा हो एउटा क्षेत्र र नगरपालिकाको। एकादेशमा एउटा क्षेत्र र नगरपालिका हुन्छ। त्यस क्षेत्र र नगरभित्र जनतालाई छलेर ठगेर खान पल्केका शासक नाम गरेका दानवहरू हुन्छन्। ती दानवहरू भ्रष्टाचार गरेर आफ्ना सेना बेना सहित हाली मुहाली गरिरहेका हुन्छन्। तर त्यो देखेर केही सचेत युवाहरू जुर्मुराउँछन्, एकीकृत हुन्छन् र उनीहरूले गरेका गलत करतुतहरूको सारा जनतामाझ पर्दाफास गर्छन्, भण्डाफोर गर्छन्। त्यो देखेर शासकहरू आत्तिन्छन्, तडपिन्छन् र भयानक षड्यन्त्र रच्न थाल्छन्। त्यो षड्यन्त्र साकार पार्नका लागि आफू जस्तै दानवहरूको खोजी गरिन्छ। आगामी दिनमा राम्रा राम्रा ठेक्का मिलाइदिने सहमतिमा नक्कली निवेदक बन्नका लागि ती नयाँ दानवहरूलाई आग्रह गरिन्छ। त्यति मात्र होइन, प्रहरी र प्रशासन समेतलाई मालदार अड्डा मिलाइदिने सौदाबाजीमा ती युवाहरूलाई थुन्ने प्रयत्न गरिन्छ र ती शासकहरू ती युवालाई थुन्न सफल हुन्छन्। त्यति मात्र होइन, नयाँ युगका नारद मुनिहरूको खरिद बिक्री गरिन्छ। व्यापक रूपमा भ्रामक समाचार सम्प्रेषण गर्नका लागि निर्देशन दिइन्छ। तर भनिन्छ नि, झुट लुक्दैन, झुट लुक्दैन, सत्य झुक्दैन। त्यो सत्यको जालोलाई तोड्न भगवान विष्णुका अवतार बनेर परशुरामहरू आउँछन्। सूर्यको शक्ति बोकेर तारानाथहरू आउँछन्, खुसीको खबर सुनाउन उम्मिदहरू आउँछन् र ती दानवहरूलाई बाट ती युवाहरूलाई मुक्ति दिलाउँछन् र सारा जनतामाझ उनीहरूले गरेका षड्यन्त्र छताछुल्ल हुन्छ र फेरि दानवहरू केही नथाहा पाए जस्तो गरी जनताको आँखामा छारो हाल्न थाल्छन्, पानी माथिको ओभानो बन्न थाल्छन्। आदरणीय उपस्थित महानुभावहरू, अहिले भर्खरै मैले तपाईँहरूलाई सुनाएको यो कथा कता कता हाम्रो अभियानसँग पनि मेल खान आउँछ। हाम्रो बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियानले काठमाडौँ क्षेत्र नम्बर 3 र विशेष गरी गोकर्णेश्वर नगरपालिका केन्द्रित रहेर हाम्रो अभियान विगत एक वर्षदेखि बृहत रूपमा सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। हाम्रो अभियान सञ्चालन गर्ने क्रममा यस काठमाडौँ क्षेत्र नम्बरभित्र भइआएका सार्वजनिक विद्यालयहरू, पशु विकास सेवा केन्द्र, सम्पूर्ण वडा कार्यालयहरू र नगरपालिका समेतलाई हामीले संविधानको धारा 27, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065लाई आधार मानी हामीले सूचना माग्ने प्रयत्न गर्यौँ। त्यो सूचना माग्दै गर्दा आफ्नो कर्तुतहरू पर्दाफास हुने भएले यहाँका शासकहरूले हामीमाथि षड्यन्त्र रचे। त्यति मात्र होइन, अघि न कथामा भने जस्तो नक्कली निवेदक बन्ने ती ठेकदारहरूको नाम पनि म उच्चारण गरेर सुनाउन चाहन्छु। हाम्रो नक्कली मुद्दा र बनावटी जाहेरीमा नक्कली निवेदक बन्ने ती यसै क्षेत्रका विशिष्ट विद्वान र समाजसेवी व्यक्तिहरूको नाम डिकेश घिसिङ, तारादेवी फुयाल, कुमार नगरकोटी, सज्जल भण्डारी, दिनेश चामलिङ राई र आदि इत्यादि। यी नामहरू मैले उच्चारण गर्नुपर्ने त्यति आवश्यक ठानेको थिइनँ, तर म एउटा निर्दोष फस्दै गर्दा मैले यहाँ देखिरहेको तपाईँ निर्दोषहरू भोलिको दिनमा नफस्नको लागि र यो नामबाट सचेत रहनको लागि मैले यो नाम उच्चारण गरेको हुँ। तर यसो भन्दै गर्दा सानो मुटुले अनुदारताले म समाजसेवा र राजनीतिमा होमिएको होइन। मलाई र हामीलाई उहाँहरूले झुटो मुद्दा लगाएर फसाए पनि म उहाँहरूको सफलताको कामना गर्छु र भोलिका दिनमा मेरो तर्फबाट कुनै प्रतिशोध र कुनै आग्रह पूर्वाग्रह रहने छैन, किनभने यदि हामी पनि त्यही आग्रह पूर्वाग्रहबाट गयौँ भने उहाँहरूभन्दा हामी के मानेमा फरक हुन्छौँ र। त्यसैले तपाईँहरूको जसको नाम पढेर सुनाए तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र मैले यहाँ भन्नै पर्ने हुन्छ कि ती परिचालित व्यक्तिहरूको लाई परिचालन गर्ने यसै क्षेत्रका शासकहरू हुनुहुन्छ। हामी हिरासतमा बस्दै गर्दा यही आँखाले देखिरहेका थियौँ कि ती अघिनका निवेदक तारादेवी फुयाललाई सन्तोष चालिसे, मान्य सन्तोष चालिसेज्यूले आफै डोराउँदै हिरासतमा नक्कली बयान दिन लिएर आउनुभएको थियो। यदि म गलत छु भने कृपया त्यो दिनको सिसी क्यामेरा चेक गरियोस् र यसै गरी हामीलाई भेट्न आउने हाम्रा आगन्तुकहरू, शुभचिन्तकहरूलाई फोन गरेर गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालज्यूले हप्की धप्की गरेका केही कल रेकर्ड पनि हामीहरूसँग छ। त्यसै गरी अर्का महान नक्कली निवेदक डिकेश घिसिङ, जसलाई मैले आजको दिनसम्म पनि राम्रोसँग चिन्दिनँ, त्यही दिन जुन दिन प्रदेश कका मान्य सांसद छिरिङ दोर्जेज्यूले हात डोराउँदै उहाँलाई नक्कली बयान दिन लिएर आउनुभएको थियो। त्यसै गरी हाम्रो मुद्दामा नक्कली निवेदक बनेर आउनुभएका गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दलाल श्रेष्ठज्यू आफै नक्कली निवेदक हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, मैले यो नाम भन्दै गर्दा र यदि हाम्रो अभियानका साथीहरूले हामीलाई उजुरी दिए जस्तै गरी हामीले कसैसँग एक रुपियाँ पनि आर्थिक प्रलोभन गरेको पुष्टि हुन्छ भने प्रहरी साथीहरू यही हुनुहुन्छ, कृपया हाम्रो हात खुल्ला छ, आजै हामीलाई प्रक्रियोस्, हामी त्यसलाई सहर्ष स्वीकार्न चाहन्छौँ। तर हामी सत्मार्गमा हिँड्दै गर्दा, हामी निर्दोष हुँदै गर्दा हामी मात्र होइन, भोलि सत्य बोल्नेहरू सारा जनताहरू जेलमा पटक पटक जान नपरोस्, मेरो यो तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, कानुनी केही कुरा गर्ने हो भने मुलुकी अपराध संहिता अनुसार जसले झुटो मुद्दा र बनावटी जाहेरी दिन्छ उसलाई 2 वर्षदेखि 8 वर्षसम्मको कैद सजाय छ। तर मैले अघि नै पनि भने, कुनै प्रतिशोध नराखी हामी उहाँहरूसँग आग्रह पूर्वाग्रह इगो लिएर हामी टसल गर्न जाने छैनौँ। तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो अभियानले हिजो जे गरेको थियो आज थप परिष्कृत भएर परिमार्जित भएर हाम्रो अभियान हिजो जे गरेको थियो त्यही गर्ने, भोलिको दिनमा पनि त्यही गर्नेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। तर त्यसो भन्दै गर्दा काम गर्नेकै त्रुटि हुन्छ, हामीबाट पनि केही सामान्य त्रुटिहरू भयो होलान्, त्यसलाई पनि हामी स्वीकार्नेछौँ। तर जानी जानी बेइमान र गल्ती हामीले गरेका छैनौँ भन्ने हाम्रो ठम्याइ छ। यदि हामी गलत हुन्छौँ भने कृपया यहाँहरूलाई पुष्टि गर्नको लागि म आग्रह गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, अघि न कथामा भने जस्तै ती खरिद भएका नारद मुनिहरू जसले हामीलाई प्रहरीले समाउँदै गर्दा प्रहरीका केही साथीहरू आफैलाई हाम्रो बारेमा जानकार थिएन, तर जोरपाटी चोकमा हामी भ्यान चढ्दै गर्दा पछि पछि राधा ढुङ्गाना प्रधान सम्पादक रहेको वाइट खबरलाई कसरी थाहा भयो? हामी त्यो भ्यानमा चढ्दै गर्दा वाइट खबरले हामी त्यो चढेको भिडियो कसरी खिच्यो? सारा जनतालाई यो विषयमा कुनै पनि जानकारी नहुँदै गर्दा, स्वयं हामी र प्रहरीलाई यो विषयमा कुनै जानकारी नहुँदै गर्दा वाइट खबरलाई कसरी जानकारी भयो, म प्रश्न गर्न चाहन्छु। मैले सुनेको छु गोकर्णेश्वर नगरपालिकाबाट 4 लाख इनाम लिएर उहाँले दिनुभएको भ्रामक समाचारको पुरस्कार पाउनुभएको छ भन्ने सुनेको छु। र वाइट खबरका प्रधान सम्पादक राधा ढुङ्गानाको पनि म भलो नै चिताउन चाहन्छु। र मिडियामा आए जस्तै हाम्रो अभियानलाई संस्था भनी गलत भाष्य निर्माण गरियो। आदरणीय उपस्थित महानुभावहरू, हामी आफै सामाजिक जीवनमा विगत केही वर्षदेखि सक्रिय हुँदै गर्दा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हामीले हाम्रो अभियान बाहेक विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हामीले हाम्रो गतिविधि पनि गर्ने गर्छौँ। हामीलाई एउटा संस्था दर्ता गर्न नआउने होइन, तर अरू संस्था जस्तै हिजो यस्ता अभियानहरू तुइनुको कारण त फलानो अध्यक्ष, त फलानो कोषाध्यक्ष, त फलानो महासचिव भनेर जुन पद बाँड्ने प्रचलन छ, त्यही गलत परिपाटीलाई चिर्नका लागि हामीले हाम्रो अभियानलाई लुज फोरम, लुज अलायन्सका रूपमा कहीँ कतै दर्ता नगरेर हजारौँ होइन लाखौँ आम मानिसलाई समेट्ने गरेर हामीले हाम्रो अभियान सञ्चालन गरेका हौँ। हामीलाई संस्था दर्ता गर्न नआएर हामीले अभियान सञ्चालन गरेका होइनौँ। र यो अभियान चलाउँदै गर्दा कुनै पनि व्यक्तिसँग पैसा लिएको, कसैलाई हप्की दप्की गरेको र कानुनभन्दा बाहिर गएर केही काम गरेको छ जस्तो मलाई लाग्दैन। यदि छ भने कृपया यहाँहरूले हामीलाई सचेत गराउनुहोला। हामी सच्चिनका लागि तयार छौँ। मान्छेले जन्मदै गर्दा सबै कुरा जानेर आएको हुँदैन र सूचनाको हकको कुरामा पनि अलिकति भ्रामक समाचार छरिएको छ। विभिन्न वडा अध्यक्षज्यूहरूको मुखारबिन्दुबाट पनि सुन्न आयो कि यिनीहरूले सूचना दिनै नमिल्ने सूचनाहरू मागे, त्यसैले हामीले यो कदम चाल्नु परेको। म कानुन सम्मत रहेर यहाँहरूलाई भन्न चाहन्छु, संविधान र सूचनाको हकको कानुनले 5वटा विषय नमाग्नु भनी वञ्चित गरेको छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने, यसैगरी अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने, आर्थिक व्यापार र व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने, विभिन्न जात जाति र सम्प्रदायलाई को बीचमा खलल पार्ने र व्यक्तिगत गोपनीयता, जीव ज्यान सम्पत्तिमा खतरा पुर्याउने। ल भन्नुहोस्, हामीले लिखित रूपमा सूचना माग गर्दै गर्दा सार्वजनिक विद्यालयहरूमा हाम्रो गोकर्णेश्वर नगरवासीले रगत र पसिना चुहाएर तिरेको करले ती सार्वजनिक विद्यालयहरूमा दिवा खाजा कसरी दिँदैछ, करारका कर्मचारीहरू, स्रोत व्यक्तिहरू कसरी भर्ना गरिँदैछ, सार्वजनिक विद्यालयका जग्गा जमिनहरूको अवस्था के छ, वडा कार्यालयमा विनियोजित भएका बजेटहरू कसरी परिचालन हुँदैछन् र विभिन्न महिला समूह, उपभोक्ता समितिका नाममा गोकर्णेश्वर नगरपालिकाले कसरी बजेट विनियोजन गर्दैछ भन्ने कुरा अन्तर्राष्ट्रिय सम्बन्ध खलल पार्ने हुन्छ कि जात जाति भड्काउने हुन्छ कि व्यक्तिगत गोपनीयता हुन्छ कि? मलाई लाग्छ मैले यी भर्खरै भनेका कानुनका 5 बुँदामा कुनै पनि बुँदामा हाम्रो सूचना, हामीले मागेका सूचनाहरू पर्दैनन्। त्यसैले कानुन सम्मत हरेक नागरिकलाई सुनिश्चित गरेको सूचनाको हक प्रयोग गरेर हामीले सूचना मागेका हौँ। र मलाई आश्चर्य के छ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी र सम्पूर्ण अरू दलहरू मिलेर लिएर आएको यो संविधान र त्यही संविधानले सुनिश्चित गरेको सूचनाको हक प्रयोग गरेर हामीले सूचना माग्दै गर्दा त्यही काङ्ग्रेसबाट टिकट लिएर आएर, त्यही एमालेबाट टिकट लिएर आएर चुनाव जितेकाहरूले आफ्नै अग्रजहरूले लेखेको संविधानलाई नमान्ने यो कस्तो परम्परा हो, म प्रश्न गर्न चाहन्छु। र कृपया केन्द्रमा रहनुभएका विद्वान वरिष्ठ नेताहरूलाई, आफ्नो स्थानीय तहका नेताहरूलाई संविधान मान्नको लागि उर्दी जारी गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यसै गरी यहाँहरूलाई यो पनि म भन्न चाहन्छु कि केही समय अगाडि हामीले प्रधानमन्त्री कार्यालयमा पनि उहाँको सचिवालयको खर्चको सूचना मागेका थियौँ। त्यतिखेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुनुहुन्थ्यो र हामीले तलपट्टि लेखेका थियौँ, तपाईँहरूले लडेर लिएर आएको संविधानको ले सुनिश्चित गरेको सूचनाको हक प्रयोग गर्न पाउँदा हामी गौरवान्वित महसुस भएका थियौँ। र त्यो लेख्दै गर्दा हामीलाई सहस्र प्रधानमन्त्री कार्यालयबाट सूचना उपलब्ध गराइयो। ल भन्नुहोस्, अब यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो मेयर हुन सक्छ? यो देशमा प्रधानमन्त्रीभन्दा ठुलो वडा अध्यक्ष हुन सक्छ? हामीले मागेका सूचना प्रहरीले त्यो फाइल कब्जा गर्दै गर्दा त्यो प्रधानमन्त्री कार्यालयले उपलब्ध गराएको सूचना प्रहरीसँगै छ। कृपया पढेर सारा जनतालाई पनि पढाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। र यसै गरी म हाम्रो क्षेत्रका मेरा आदरणीय नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरू अलिकति पनि आलोचना सहन सक्नुहुन्न भने, रचनात्मक विरोध सहन सक्नुहुन्न भने, समालोचना सहन सक्नुहुन्न भने कृपया राजीनामा दिएर, राजनीतिबाट राजीनामा दिएर आफ्नै पुरानो व्यवसाय गर्न थाल्नुहोस्। होइन भने लोकतन्त्र र राजनीतिमा प्रश्नहरू, आलोचनाहरू आवश्यक मात्र होइन, अनिवार्य हुन्छन्। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी हामीले हाम्रो अभियानबाट सूचनाको हक प्रयोग गरेर विभिन्न यसै क्षेत्रमा भएका गलत कदमहरूको भण्डाफोर गरेका थियौँ। तपाईँहरूलाई भन्न चाहन्छु, बुद्ध एकाडेमीको जग्गा जुन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा रुमाल जस्तो मिलेको जग्गा छ, जसमा एउटा विश्वविद्यालय नै बनाउन मिल्छ, तर त्यसमा निर्णय गराएर आनाको 30 लाख चलेको त्यो जग्गा आनाको 10 लाखमा बेच्ने प्रपञ्च गरियो र त्यो प्रमाणित कागजात, वडाले प्रमाणित गरेको कागजात हामीसँग छ। ल भन्नुहोस्, यदि त्यो बुद्ध एकाडेमीको कसैले भलो चिताएको थियो भने 30 लाख आनामा चलेको जग्गा कसैले 10 लाखमा बेच्ने निर्णय गर्छ? म प्रश्न गर्न चाहन्छु। यसै गरी खगेन्द्र नवजीवन, जहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ भर्ना गर्दै गर्दा 45 लाखसम्मको कारबार गरियो, त्यो चेक बाहिर आयो, भण्डाफोर भयो। हामीले निवर्तमान सिडिओ जितेन्द्र बस्नेत बहादुरज्यूलाई पटक पटक आग्रह गरेर प्रतिवेदन बनाउन लगायौँ र त्यस संस्थाबाट त्यहाँका कार्य समितिहरूले गरेको गलत गतिविधि पुष्टि भयो र त्यो पुष्टि हुँदै गर्दा आज यहाँ अपाङ्गता भएका व्यक्तिहरू त्यो संस्थालाई बुलन्द प्रतिनिधि गरेर आउनुभएका मेरा आदरणीय दाजुहरू दिदीहरू यहाँ हुनुहुन्छ। त्यो संस्थाले गरेको गल्ती सारा जनताले थाहा पाउँदै गर्दा त्यही भ्रष्ट कार्य समितिमा गएर हाम्रा यहाँका जनप्रतिनिधिहरू दुधको साँची बिरालो बन्नु के सही हो? म प्रश्न गर्न चाहन्छु। विभिन्न उपभोक्ता समितिको नाममा, विभिन्न महिला समूहको नाममा हामीले तिरेको करको रकम दुरुपयोग गर्दै गर्दा त्यसलाई प्रश्न गर्नु के हामीले पाप गर्यौँ? यसै गरी हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र रहेको सार्वजनिक जमिन, हाम्रो तालिनचोक गोकर्णेश्वर वडा नम्बर 4 तालिनचोक ताम्लेबाट पनि आदरणीय दाईहरू आउनुभएको छ, जसमा नेवा समुदायले विगत लामो समयदेखि आफ्नो परम्परा अनुसार रथलाई बिसाउने त्यो सांस्कृतिक महत्त्व बोकेको डब्लीमा कुनै एउटा अमुक व्यक्तिले घर बनाउँदै गर्दा यहाँको नगरपालिकाले अस्थायी निस्ता दिने हिम्मत कसरी गर्यो र त्यसलाई प्रश्न गर्नु के गलत थियो? त्यसैले म भन्न चाहन्छु, हामीले उठाएका आवाजहरू, म आदर्श छेत्री व्यक्तिगत रूपमा म एउटा व्यवसायी हुँ, राजनीति शास्त्रमा मास्टर डिग्री गर्दै गर्दा अहिले कानुनको विद्यार्थी हुँ र काठमाडौँमै जन्मेर काठमाडौँमै हुर्किँदै गर्दा मलाई घर बनाउन, जग्गा जोड्न कुनै पनि आवश्यक छैन। मलाई जति भगवान्ले दिनुभएको छ र मेरो परिवारले उपलब्ध गराएको छ, म त्यसमा भरिपूर्ण छु। ल भन्नुहोस्, म आफू सम्पन्न हुँदै गर्दा तपाईँका छोराछोरीहरू जस्तै विदेश जाने अप्सन मलाई पनि छ, तर अवसर हुँदै गर्दा, अप्सन हुँदै गर्दा म मात्र बनेर हुँदैन, मेरो परिवार मात्र सुखी भएर हुँदैन, आम गोकर्णेश्वर नगरवासीहरू, आम काठमाडौँ क्षेत्र नम्बर 3 क्षेत्रवासीहरू पनि सम्पन्न हुनुपर्छ, शिक्षा र स्वास्थ्यमा सहुलियत हुनुपर्छ, भ्रष्टाचार कम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भन्दै गर्दा के हामीले गलत बोल्यौँ? के यो हाम्रो मात्र मुद्दा हो? के यो गोकर्णेश्वर नगरवासीको मुद्दा होइन?
यदि यो हाम्रो मात्र मुद्दा हो भने कृपया यहाँको अग्रज व्यक्तिहरूले, यस क्षेत्रको अगुवाहरूले एउटा माइनोटिङ गरिदिनुहोस्। हामी भोलिदेखि बोल्न छोडिदिन्छौँ र आफ्नो झोली झाम्टा बोकेर तपाईँका छोराछोरीहरू जस्तै हामी पनि टिकट काटेर विदेश जान चाहन्छौँ। के त्यही गर्ने हो? के यो देश युवाहरूको होइन? यो देशमा के हामीलाई बस्ने अधिकार छैन? यदि अधिकार छ भने र यदि सही बोल्दा हामी माथि षड्यन्त्र गरिन्छ भने कृपया तपाईँहरूको साथ, सहयोग, समर्थनको हामी अपेक्षा गर्दछौँ र त्यो अपेक्षा गर्दै गर्दा हामी यदि गलत छौँ भने फेरि हामीलाई हजुरहरूले साथ नदिनुहोला, तर सत्मार्गमा हिँड्दै गर्दा हामीलाई तपाईँहरूले पथ प्रदर्शक बनेर हामीलाई बाटो देखाउनुहोला। र अन्त्यमा म भन्न चाहन्छु, हामीले कठिन बाटो रोजेका छौँ। हामीलाई थाहा छ यो बाटो त्यति सहज छैन। हिजो नेपालका शहीदहरू लखन थापा, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्दहरूलाई के सहज थियो र? गङ्गालाल श्रेष्ठलाई राणाहरूले भनेका थिए, त 21 वर्षको फुच्चे रहेछस्, त माफी माग हामीसँग, तँलाई फाँसी मुक्त गराउँछौँ। र गङ्गालाल श्रेष्ठले भने, बक्समा दिएको तेरो जिन्दगी मलाई चाहिँदैन, जल्लाद राणा मुर्दाबाद भनेका थिए। त्यसैले गङ्गालाल श्रेष्ठहरूले बनाइदिएको विरासतलाई निरन्तरता दिँदै अब तपाईँ हामी बोल्ने बेला आएको छ। अब गोकर्णेश्वर नगरपालिकामा पनि लखन थापाहरू, गङ्गालाल श्रेष्ठहरू जन्मिन आवश्यक छ र गङ्गालालहरू त्यसै जन्मिँदैनन्, आम मानिसहरूले त्यसलाई सहयोग गर्नुपर्छ। र यसै गरी म भन्न चाहन्छु, हाम्रो भारतका आम आदमी पार्टीका अरविन्द केजरीवाल, जसको परिवर्तन नामको अभियान सुरु हुँदै गर्दा एउटा खाद्य स्टोरमा सूचनाको हक प्रयोग गर्दै गर्दा र त्यो रासन कार्डबाट त्यो खाद्य स्टोरमा के कस्ता जनतालाई सुविधा दिइन्छ त्यो खोजी गर्दै गर्दा त्यो परिवर्तन नामको अभियान सुरु हुँदै गर्दा आज आम आदमी पार्टी भारतमा तहल्का मचाइरहेको छ। र त्यही आम आदमी पार्टीका अरविन्द केजरीवाललाई पनि एउटा बाटो देखाउने तारानाथ दाहालज्यू आज हामीसँगै हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, भारतमा अब की बार 400 पार भन्ने नरेन्द्र मोदी आज त्यही घमण्डका कारण बलियो प्रतिपक्ष आफै जन्माएका छन्। जसले विरोध गर्छ, जसले आलोचना गर्छ, त्यसलाई तानाशाह प्रवृत्तिले थुनिहाल्ने बङ्गलादेशकी शेख हसिनाको अवस्था के छ, कृपया त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले हाम्रा क्षेत्रका तानाशाहहरू जसलाई हामीले सही कुरा उठाउँदै गर्दा आफ्नो मन भतभती पोल्छ र थुनिहाल्ने भूत चढेको छ भने कृपया त्यो भूत भगाइहाल्नको लागि आग्रह गर्छु। किनभने शेख हसिनाको अवस्था गोकर्णेश्वर नगरपालिकामा पनि आउँदैन भन्न सकिँदैन। र आदरणीय महानुभावहरू, यहाँहरूको धेरै समय नलिकन म अन्त्यमा भन्न चाहन्छु कि म हाम्रो अभियानको एउटा हिस्सा बनेर अघि जाँदै गर्दा कसैको पनि जय जयकार गर्न, कसैको पनि झोला बोक्न म जन्मिएको होइन। यदि झोला बोक्नै परे विचारको झोला बोक्छु, सिद्धान्तको झोला बोक्छु र सैद्धान्तिक अवधारणाहरूको झोला बोक्छु, कुनै व्यक्ति विशेषको झोला बोक्दिनँ। स्वाभिमानमा बाँच्छु, इमानमा बाँच्छु र अन्त्यमा चुनौतीका साथ भन्न चाहन्छु, ए शासक हो, तिमीहरूको सत्ता, शक्ति, सम्पत्ति, षड्यन्त्र र मेरो मात्र सत्यता र आम जनताको साथ, सहयोग र समर्थन म चुनौती दिन चाहन्छु। हेरौँ कसले बाजी मार्छ। हस्, धन्यवाद। यहाँहरू सबैको भलो होस्, यो देशको जय होस्। धन्यवाद। जय गोकर्णेश्वर, जय नेपाल। नमस्कार।